आराम कुशल हुनुहुन्छ। परमेश्वरको भवनमा हामी आराम नभइकन आएका छौँ भने पनि परमेश्वरले हामीलाई निको गराएर पठाउनुहुन्छ।
आमेन।
आमेन। सुन्नुहुन्छ?
आमेन।
माइक ठिक छ? विदु बाबु ठिक छ? आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ एज्राको पुस्तक 8 अध्यायको 15 देखि 23 पदसम्म हामी वचन सँगै पल्टाउनेछौँ अनि म यहाँहरू सबैको लागि पाठ गर्नेछु। आजको वचन एज्रा 8 अध्यायको 15 देखि 23 पदसम्म। एज्रा 8장 15절부터 23절까지 같이 보겠습니다. म पढ्नेछु, तपाईहरू ध्यान दिएर सुन्दै आँखाले पछ्याउनु भयो भने हुन्छ। मैले तिनीहरूलाई आहाबतिर बग्ने नदीको किनारमा भेला गरेँ र हामी त्यहाँ 3 दिनसम्म शिविर खडा गरेर बस्यौँ। जब मैले मानिसहरू र पुजारीहरूको निरीक्षण गरेँ तब मैले कुनै पनि लेवीलाई त्यहाँ देखिनँ। यसैले मैले एलिएजर, एरियल, समायाह, एलनातान, यारीब, एलनातान, नातान, जकरिया र मसुलाम यी मुख्य मुख्य मानिसहरू र योयारीब र एलनातान यी बुद्धिमान मानिसहरूलाई बोलाएँ र कासिपिया इलाकाका मुखिया इद्दो कहाँ जान आदेश दिएर पठाएँ। मैले तिनीहरूका हातमा कासिपियाका इद्दो तथा तिनका कुटुम्ब त्यहाँको मन्दिरका सेवकहरूलाई हाम्रा परमेश्वरको भवनको लागि हामी कहाँ सेवकहरू पठाइदिउन् भनी समाचार पठाएँ। हाम्रा परमेश्वरको अनुग्रहमय हात हामीमाथि रहेकोले तिनीहरूले हामी कहाँ इजरायलका छोरा लेवीका छोरा महलीका परिवारका एक बुद्धिमान मानिस सरेबियालाई तिनका छोराहरू र दाजुभाइहरूका साथमा जम्मा 18 जना पुरुषहरूलाई ल्याए। तिनीहरूले हस्सब्याहलाई र मरारीका परिवारका यसयाहका साथमा तिनका दाजुभाइ र भतिजाहरू जम्मा 20 जना पुरुषहरूलाई पनि ल्याए। यी बाहेक तिनीहरूले 220 जना मन्दिरका सेवकहरू ल्याए। लेवीहरूलाई सघाउन यस्ता सेवक नियुक्त गर्ने प्रथा दाउद र तिनका अधिकारीहरूले स्थापित गरेका थिए। यिनीहरू सबै नाउँ नाउँ गरी दर्ता भएका थिए। तब हाम्रा परमेश्वरको सामु हामी आफूलाई दिन तुल्याउन र हाम्रा निम्ति, हाम्रा आफ्नै निम्ति, हाम्रा बालबच्चाहरूका निम्ति र हाम्रा सबै सम्पत्तिका निम्ति उहाँसँग कुशलको यात्रा मागौँ भनी मैले त्यहाँ आहाबा नदीको किनारमा उपवास बस्ने घोषणा गरेँ। बाटोमा हाम्रा शत्रुहरूका विरुद्धमा सिपाहीहरू र घोडाचढीहरू हामीलाई सहायता गर्न हाम्रा साथमा रक्षक भइजानलाई राजा कहाँ माग्न मलाई शर्म लाग्यो, किनभने हामीले राजालाई यसो भनेका थियौँ, उहाँलाई खोज्ने सबैमाथि हाम्रा परमेश्वरको निगाह रहन्छ, तर उहाँलाई त्याग्नेहरू सबैमाथि उहाँको भयङ्कर क्रोध पर्छ। यसैले यसको लागि हामीले उपवास बसेर हाम्रा परमेश्वरलाई बिन्ती चढायौँ र उहाँले हाम्रो बिन्ती सुन्नुभयो। आमेन। परमेश्वरले वचन पढाइमा सुनाइमा मण्डली परिवारलाई प्रशस्तै आशिष दिनुभएको होस्। अनि आज हामी एज्राको पुस्तकको सिरिजमा झन्डै झन्डै हामी अन्तिमको छेउछाउमा आइपुग्न लागेका छौँ। अनि हामी वचन हेर्दै गर्दा आज मैले वचनको शीर्षक राखेको छु, किनकि हामीले परमेश्वरको बारेमा बोलिसकेका छौँ। आमेन। किनकि हामीले परमेश्वरको बारेमा बोलिसकेका छौँ। अनि आजको वचनमा छिर्नुभन्दा अगाडि केही विगतको अथवा हामीले गरेको सल्लाहको सेमिनारको विषयमा केही कुराहरू यहाँहरूको बिचमा आशिष बाँड्न मलाई मन लाग्यो। हामीले एकदमै छोटो समयमा अनि एकदमै हतार हतारको तयारीमा हामीले सल्लाहको सेमिनार तयार गरेका थियौँ। सबै कुराहरू हतारमा भएका थिए। अनि हामीले वरिपरिका मण्डलीहरूलाई सहभागीको निम्ति बोलाउँदाखेरि पनि समय हामीले एकदमै छोटो समय दिएको कारणले गर्दा मण्डलीको विश्वासीहरू त्यति हामीले अपेक्षा गरे अनुसार अथवा लिडरहरू उहाँहरूले अपेक्षा गरे अनुसार पनि हामीहरूको बिचमा उपस्थित हुन सकेको थिएन। तरै पनि परमेश्वरले हामीहरूको बिचमा सल्लाहमा ठुलो आशिषको अनुग्रहको काम गर्नुभएको छ, अनि जसले हामीलाई परमेश्वरको बोलावटमा अझ एक खुड्किला माथि पुग्न र निशानातर्फ दौडनलाई अनि परमेश्वरको बोलावटमा स्पष्ट भएर अगाडि बढ्नलाई उहाँले हामीलाई सहायता गर्नुभएको छ। आमेन। अनि यो गएको 14 तारिकमा चाहिँ हाम्रो त्यो सेमिनारमा बोल्ने केही वक्ताहरू, हाम्रो प्रचारकहरू सञ्जय गुरुङ अनि राज डङ्गोल अनि अर्को एकजना हाम्रो प्रचारक भाइ रुबेन खड्का, तिनजनाको ग्रेजुएसन परेको रहेछ। अनि हामीलाई सायद त्यही सल्लाहको सेमिनारको कारणले होला एकदमै हामीलाई जोडतोड निम्ता आएको थियो। अनि रोशन चन्द्रसानी, म अनि हाम्रो काका आउनुभएको थियो नेपालबाट, उहाँ पनि हामी सँगसँगै जानुभएको थियो। हामी त्यो ग्रेजुएसनमा सँगै सहभागी भयौँ। हामीले आशिष परमेश्वरमा हामीले आशिषको प्रार्थना गऱ्यौँ, उहाँहरूलाई बधाई दियौँ र त्यो बिचमा हामीले एकअर्कालाई प्रभुको प्रेममा साटासाट गर्ने समय बिताएका थियौँ। अनि लन्च हाम्रो सञ्जय छन्दसानीले झन्डै झन्डै 1.5 लाख ओनको लन्च व्यवस्था गर्नुभएको थियो, किनभने हाम्रो सङ्ख्या धेरै ठुलो थियो। धेरै ठुलो बटालियनलाई उहाँले लन्च खुवाउनु भयो। लन्चपछि हामी अगुवाहरू बसेर हामीले केही समय बितायौँ, हामीले प्रार्थना गऱ्यौँ, हामीले चुसक यो सल्लाहको विषयमा फिडब्याकको समय पनि राखेका थियौँ। अनि सबै मण्डलीहरूबाट उहाँहरू धेरै आफूले आशिष पाएको अनि परमेश्वरमा धेरै ऊर्जा मिलेको कुरा हामीलाई बताउँदै हुनुहुन्थ्यो। सबैभन्दा खुसीको कुरा चाहिँ मण्डलीको विश्वासीहरूले सबै खुसी भएको एउटा कमन कुरा चाहिँ के थियो भने हामीलाई साँच्चै सङ्गति गरे जस्तो महसुस भयो। आमेन। किनभने कोरियन मण्डलीहरूमा चाहिँ कस्तो हुन्छ भने 1 घन्टाको समय दिइन्छ अनि 1 घन्टाको समयमा सबै समय सिद्ध्याएर अनि छिटछिटो गरेर निस्केर हिँड्नुपर्ने हुन्छ, किनभने त्यसपछि अर्को अर्को टोली आएर बाहिर पर्खिराखेको हुन्छ। अनि हाम्रो एकजना सन्दर्शनले भन्दै हुनुहुन्थ्यो 1 घन्टा पछि कट्यो भनेदेखि पछाडि बसेर एकजना कोरियन बाले यस्तो गर्नुहुन्छ अरे हाम्रो, होइन, अम्लाले यस्तो गर्नुहुन्छ अरे, भयो सकियो निस्की भनेर चाहिँ अनि पछाडि त्यो उभिएको बालाई हेर्दै सङ्गति गर्नुपर्छ। अनि हामीले त्यो कुरा कतिपटक फिल गरेका छौँ। हामी कति हुन त छिमेकीले हामीलाई बेला बेलामा यसो यसो गर्नुहुन्छ होइन, छिमेकीले हामीलाई यसो यसो गर्नु, तर हामीलाई सेवा गर्ने समयको चाहिँ हामीलाई कसैले पनि अवरोध, हामीलाई तेरो समय सकियो भएर अम्ला क्रस गर्ने मान्छे पछाडि हाम्रो कोही पनि आउँदैन। यो चाहिँ हामीले अहिलेसम्म महसुस नगरे, हामीले त्यसलाई त्यो एउटा आशिषको रूपमा हामीले थाहा नगरेको कति हाम्रो कोरियामा नेपाली विश्वासीहरू तपाईँ र हामीले गरे जस्तो गरेर खुल्ला हृदयले समयको परवाह नगरिकन सङ्गति गर्न चाहनुहुन्छ, तर पाउनु भएको छैन। त्यो कुरा तपाईँ र मैले पाएका छौँ अनि हामीले त्यसप्रति धन्यवादी भएका छैनौँ भने आज हामी परमेश्वरलाई धन्यवाद ताली बजाएर परमेश्वरलाई धन्यवाद। परमेश्वरले हामीलाई दिल खोलेर सङ्गति गर्नलाई ठाउँ, समय सबै कुराहरू हामीलाई जुटाउनु भएको छ। त्यो चाहिँ उहाँहरूको त्यो हाम्रो विशेष गरी छनानबाट आउनुभएको भाइ बहिनीहरूले त्यो कुरा भन्दै हुन्थ्यो रे, साँच्चै दिल खोलेर समयको परवाह नगरिकन परमेश्वरमा सेवा सङ्गति गर्न पाउनु चाहिँ ठुलो आशिषको कुरा भएको थियो। अनि जुन कुरा कति मानिसको लागि ठुलो तृष्णाको र प्रार्थनाको विषय छ, त्यो कुरा त तपाईँ र मैले पहिल्यै पाइसकेका रहेछौँ, हैन? अनि हामी त्यो कुरा पाएर पनि कतिपटक हामी धन्यवादी नभएका छौँ। हामी परमेश्वरलाई यी सबै कुराहरूको लागि धन्यवाद दिनुपर्छ। अनि हामीले आउँदै गरेको अब चुसकमा चाहिँ अलि अग्रिम तयारी गरेर हामी चुसकमा सँगसँगै सेवकाई गरौँ र हामीले धेरै कुराहरूमा छलफल गऱ्यौँ कि अब कोरियामा रहेका नेपाली मण्डलीहरूलाई हामीले एकतामा एउटै छातामुनि, क्रिस्टको त्यो छातामुनि हामीले ल्याउनुपर्छ। अनि सबै मण्डलीहरूलाई हामीले एक ठाउँमा जोड्नुपर्छ अनि एउटै हृदय, किनभने हामी एउटै परमेश्वर, एउटै प्रभु, एउटै आत्मामा हामी एउटै परमेश्वरको सेवा गर्दछौँ, तर हामी बिराना जस्ता भएर बसेका छौँ। अब हामी एउटै हुनुपर्छ भन्ने कुरा त्यो महसुस सबैले हामीले गर्दै थियौँ। अनि अर्को कुरा चाहिँ हामी सबै एउटा कुरामा के सहमति भयौँ भने हामीले 2019 एएमआई को जुन मिसन भिजन परमेश्वरमा राखेका थियौँ अनि त्यो कुरा हामीले बाहिर सेयर गरेपछि त्यो त के भयो भने अहिले चाहिँ त्यो एएमआई को भिजन चाहिँ के भएको छ भने कोरियामा सारा नेपाली मण्डलीको सिङ्गो दर्शन बनेको छ। अनि सबै अगुवाहरूले यो कुरामा एकदमै खुसी साथ यो कुरा गर्दै हुन्थ्यो, कोरियामा नेपाली मण्डली एउटा हाम्रो सबैको आवश्यकता हो।
आमेन। अनि यदि यो मिसनमा हामी सँगै छौँ भने उहाँहरूले भन्दै हुनुहुन्थ्यो, हामी पनि यो मिसनमा तपाईँहरूसँग सँगसँगै सहभागी हुन चाहन्छौँ।
Hallelujah.
अनि यसबाट पनि हामीलाई के कुरा थाहा भयो भने यो मिसन चाहिँ परमेश्वरले हामीहरूको हृदयमा बिजन, त्यो बिउ रोप्ने काम गर्नुभयो। अब त्यो बिउलाई उमार्ने र फलाउने अनि त्यसबाट महिमा लिने काम परमेश्वरले हामीबाटै सुरु गर्नुहुन्छ। तर हामी मात्रै होइन, कोरियाको सबै मण्डलीहरूलाई परमेश्वरले यो काममा एकत्रित गर्दै हुनुहुन्छ।
Amen.
आमेन। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि गएको हप्ताको वचनलाई एकपटक फेरि यहाँहरूको बीचमा सम्झना गराउन मन लाग्यो। मन्दिर निर्माणको निम्ति विधवाको भेटीको अभ्यास, विधवाको भेटीको अभ्यास। अनि गएको हप्तामा जसै हाम्रो चन्द्रसानीले वचन बोल्दै हुनुहुन्थ्यो, अनि वचन सँगसँगै परमेश्वरमा शक्तिको त्यो एउटा एप्लिकेसन हामीले देखेका थियौँ। वचन चाहिँ प्रियहरू पढ्नको लागि मात्रै परमेश्वरले हामीलाई दिनुभएको होइन। परमेश्वरले वचन हामीलाई सुन्नको लागि मात्रै दिनुभएको होइन। धेरै पटक हामी के गल्ती गर्छौँ भने वचन चाहिँ प्रचार गर्ने कुरा मात्रै हामी साधनको रूपमा चलाउँदछौँ। हामी धेरै पटक फरिसी बन्दछौँ, हामी धेरै पटक सदुकी बन्दछौँ। हामी वचन सिकाउन खुबै इच्छा गर्छौँ। जसलाई पनि भेट्यो भने यता आइज, तँलाई सिकाउनु छ, यहाँ बस मसँग सिक्नु छ तैँले। हामी सिकाउने कुराहरूमा धेरै टिचर बन्दछौँ। तर जब वचन हामी पालन गर्ने कुरा आउँदछ नि, पालन गर्ने कुरा चाहिँ यो त हामीलाई भनेको होइन, यो हामीलाई भनेको होइन। डाक्टर वाङले नेपालमा गएर सेमिनार गर्दै हुनुहुन्थ्यो नि, त्यो कुरा मैले पछि भिडियो एडिटिङ गर्दै जाँदाखेरि अनि त्यहाँको उल्था गर्ने नेपाली उल्था गर्ने व्यक्ति हुनुहुन्थ्यो नि, उहाँले चाहिँ तपाईँ नेपालको विश्वासीहरू तपाईँ परमेश्वरलाई दिनुहुन्न, तपाईँ दशांश दिनुहुन्न, अनि तपाईँ अगुवाहरू पनि परमेश्वरलाई दिनुहुन्न भनेर भन्दै गर्दाखेरि उहाँले कसरी उल्था गर्नुभयो भने यो तपाईँ हामीलाई भनेको चाहिँ होइन है, भनेको त हामीलाई नै थियो। कतिपटक हामी के गर्दछौँ, जब एप्लिकेसनको कुरा आउँदछ नि, जब त्यो तपाईँ र मेरो विषयमा त्यो कुरा आउँदछ नि, हामी के भनेर पठाउँछौँ भने यो वचन चाहिँ हामीलाई भनिएको वचन होइन, पालन गर्ने वचन चाहिँ त्यसलाई भनिएको हो, सुन्ने र प्रचार गर्ने वचन चाहिँ हामीलाई भनिएको भएर हामी कतिपटक भ्रममा पर्दछौँ। अनि अघिल्लो हप्ताको जुन विधवाको भेटीको अभ्यासको कुराहरू हामीले आँखाले देख्यौँ र हामीले त्यो कुराहरूलाई महसुस गर्न सक्यौँ। अनि आज मण्डली तपाईँ र म त्यो कुरामा साँच्चै अभ्यासमा वचन पालन गर्ने, अब चाहिँ वचन पालन गर्ने बेला तपाईँ र मेरो जीवनमा आएको छ। आमेन, आएको छ। अनि अब आजको वचन खण्डमा हामी पस्दछौँ भने जब एज्राले इजरायलीहरूलाई, यहुदीहरूलाई यरूशलेममा फर्केर जाने मानिसहरू जम्मा गरे, जान इच्छुकहरूलाई लिएर आए। अनि यहाँ हामी विशेष गरी एक अध्यायदेखिबाट हेऱ्यौँ भने दुई अध्यायबाट के अरे 8 अध्यायको 1 पद, विशेष गरी 2 पदबाट 14 पदसम्म हामी हेर्दछौँ भने त्यहाँ 15वटा परिवारको चाहिँ विवरण हामी त्यहाँ पाउँदछौँ। 15 परिवारका ती सन्तानहरू, विशेष गरी पुरुषहरूको मात्रै यहाँ सङ्ख्या दिएको छ। 15वटा परिवार सबैको लेखा यहाँ राखेको हामी पाउँदछौँ। अनि यसबाट हामी के बुझ्दछौँ भने जब परमेश्वरको काममा, परमेश्वरको सेवामा तपाईँ र म जुट्दछौँ अनि तपाईँ र म एकसाथमा भेला हुँदछौँ, अनि परमेश्वरले तपाईँ र मेरो घराना अनि तपाईँ र मेरो व्यक्तिगत विवरण सबै परमेश्वरले हिसाब राख्नुहुन्छ। परमेश्वर यी सबै कुराहरू जान्नुहुन्छ अनि परमेश्वर यी सबै कुराहरूको व्यक्तिगत विवरण तपाईँ र मेरो परमेश्वरले राख्नुहुन्छ। अनि सबैभन्दा सुरुमा एज्राले के गरे भने मानिसहरूलाई भेला गराए। को को जाँदैछौँ हामी यो काममा, यो मिसनमा हामी को को सहभागी छौँ, हामी जाने चाहिँ को को हो भन्दाखेरि सबै परिवारहरू जम्मा गरेपछि उनले त्यो ठाउँमा के गरे भने अब हामीसँग जाने मान्छे, हामी एउटा मिसन छ, हामी एउटा उद्देश्य लिएर हामी जाँदैछौँ, हामी मान्छेहरू त जम्मा भएका छौँ, तर हामीसँग जाने मान्छेहरू हामीले गएर गर्ने सेवा के हो, हामी किन जाँदैछौँ, हाम्रो जानुको उद्देश्य के हो, हामी सँगसँगै हिँड्नुको उद्देश्य के हो, हामी सँगसँगै यात्रा गर्नुको कारण के हो, त्यसको निम्ति। अनि जब एज्राले हेरे, त्यहाँ हेर्दाखेरि चाहिँ लेबीका सन्तान कोही पनि देखेन, हैन? लेबीका सन्तान कोही पनि देखेन। त्यो पनि के हो भनेदेखि जब हामी एक ठाउँमा भेला हुन्छौँ, को को छ को को छैन भन्ने कुराको त्यो महसुस गर्ने अथवा त्यो कुराको खोजी गर्ने व्यक्ति चाहिँ सबै हुँदैनन्।
सबै मानिसलाई त्यो कुराको वास्ता हुँदैन। आज तपाईँ र मेरो बीचमा, आज मण्डलीमा कति कति हाम्रा प्रियजनहरू अनुपस्थित हुनुहुन्छ, कति यहाँ हुनुपर्ने मान्छेहरू हामी यहाँ देख्दैनौँ। अनि त्यसले चाहिँ तपाईँ र मलाई उसको अनुपस्थितिको महसुस गराएको छ कि छैन भनेको। आज हामीले हाम्रो छेउमा हुनुपर्ने अथवा हाम्रो बीचमा हुनुपर्ने मानिसहरू यहाँ नदेख्दाखेरि हाम्रो हृदयमा तिनीहरूलाई बोलाउनु पर्छ, तिनीहरूलाई ल्याउनु पर्छ भन्ने हृदय तपाईँ र ममा हुनुपर्छ। अनि उनले के गर्यो भने अब भएन, हामी यत्तिकै जाँदैनौँ, हामीसँग हुनुपर्ने त्यहाँ गएर हामीले सेवा गर्नुपर्ने, हामीलाई लेबीहरू चाहियो, हामीलाई पुजारीहरू चाहियो। पुजारी र लेबी भएनन् भने मन्दिरमा सेवा गर्ने काम हुन्न। त्यसकारण हामी मन्दिर अब लेबी पुजारीहरूलाई सँगै हाम्रो साथमा खोजेर ल्याउँ र हामी एकसाथ लिएर अगाडि बढौँ। अनि उनले चाहिँ के गर्छन् भने इद्दोको घरमा चाहिँ मानिसहरू पठाउँदछन्। अनि उनले चाहिँ मन्दिरमा सेवा गर्नको लागि एज्रालाई आवश्यक मानिसहरू पठाइदिन्छन्। यसबाट हामी के बुझ्दछौँ, जब हामी परमेश्वरको सेवामा मन्दिरमा सेवा गर्नको लागि आवश्यक मानिसहरूको जब हामी खोजी गर्दछौँ, जब हामी प्रार्थना गर्दछौँ, अनि जब हामी प्रार्थनासहित मानिसहरू खोज्दछौँ, मन्दिरमा सेवा गर्ने परमेश्वरको मण्डलीमा सेवा गर्ने मानिसहरूको अभाव हुन परमेश्वरले तपाईँ र मलाई दिनुहुने छैन। आमेन। जुनसुकै क्षेत्रमा होस्, वचन प्रचारको क्षेत्रमा होस्, अनि वर्सिपको क्षेत्रमा होस्, बजाउने क्षेत्रमा होस्, पकाउने क्षेत्रमा होस्, अगुवाई गर्ने क्षेत्रमा होस्, कुनै पनि क्षेत्रमा मण्डलीमा आवश्यक पर्ने व्यक्तिहरू परमेश्वरले हामीलाई कमी हुन दिनुहुन्न। तर त्योभन्दा पहिले तपाईँ र मैले त्यो कुराको आवश्यकता चाहिँ महसुस गरेर परमेश्वरमा प्रार्थनासहित ती मानिसहरू खोजी गर्नु चाहिँ आवश्यक छ। पहिलो कुरा। किनभने हामीले मण्डली निर्माण गर्यौँ, हामीसँग मण्डली भवन भयो, तर सेवा गर्ने मानिसहरू भएनन् भने त्यो भवनको कुनै पनि अर्थ हुँदैन। त्यसकारण मण्डलीमा सेवा गर्ने मानिस चाहिँ तपाईँ र मैले खोज्नु। जस्तै हामीले 100 जना विश्वासीको कुराहरू गर्दैछौँ, अनि यो कुरा गर्दै जाँदाखेरि अस्ति पास्टर सागरले सेमिनारमा भन्दै हुन्थ्यो, एमाले एकजना मान्छेले एकजनालाई साथीलाई सुसमाचार सुनाएर ल्यायो भने यो त एकै हप्तामा पुरा हुने मिसन। आमेन। तर हामी चाहिँ मिसनमा हामी यो ब्रोसरमा यो मिसन राख्दछौँ, अनि हामी यहाँ आएको बेलामा प्रार्थना गर्दछौँ, तर हाम्रो आफ्नो छिमेकीलाई, साथीलाई, इष्टमित्रलाई हामीले सुसमाचार सुनाउने काम गरेनौँ भने यो मिसन चाहिँ कागजमा मात्रै रहन्छ। तपाईँ र म यसमा चाहिँ हामी एक्सनमा, हामी यसको काममा हामी उत्रनु आवश्यक छ। पहिलो कुरा। आमेन। पहिलो कुरा एज्राले गरेको त्यही हो। मन्दिरमा सेवा गर्ने मानिसहरू जो जो हुनुपर्ने छ, आवश्यक मानिसहरूलाई जम्मा गरेर एकसाथ भेला गरेर मात्रै उनी अगाडि गएको कुरा हामी पाउँदछौँ। तपाईँ र म हामी उहाँको सेवाको निम्ति आफै समर्पण हुनु हाम्रो पहिलो आवश्यकता हो। हामी आफै पनि परमेश्वरको सेवाको निम्ति समर्पित हुनु र त्यसको निम्ति हामी आफैले प्रभुमा आफूलाई अर्पण गर्नु पहिलो आवश्यकता हो। अनि दोस्रो कुरा चाहिँ आजको वचनमा हामी हेर्दछौँ भने दोस्रो कुरा के छ भने 21 पदमा हामी हेर्न सक्छौँ है। 21 पदमा तब हाम्रो परमेश्वरको सामु हामी आफू आफूलाई दीन तुल्याउन र हाम्रा आफ्नै निम्ति, हाम्रा बालबच्चाहरूका निम्ति र हाम्रा सबै सम्पत्तिका निम्ति उहाँसँग कुशलको यात्रा मागौँ भनी मैले त्यहाँ आबा नदीको किनारमा उपवास बस्ने घोषणा गरेँ। आमेन। उनले चाहिँ हिँड्नुभन्दा, यो चाहिँ हिँड्नुभन्दा अगाडिको कुरा, यो दुईटै पहिलो कुरा पनि उनले सेवा गर्न आवश्यक मानिसहरूको खोजी गरेर एकसाथ भेला गर्ने पहिलो काम गरे, अनि त्यो पहिलो कुरा थियो। अनि दोस्रो चाहिँ हिँड्नुभन्दा अगाडि, यात्रा गर्नुभन्दा अगाडि, त्यो उनीहरूले त्यहाँबाट निस्कनुभन्दा अगाडि गरेको कुरा चाहिँ के थियो भने सबैभन्दा पहिले हामी आफै आफै चाहिँ परमेश्वरमा नम्र हुन आवश्यक छ। अनि यो नम्रताको निम्ति चाहिँ हामी एकले अर्कालाई कुटेर ठोकेर आमर लगाएर बनाउने कुरा होइन कि परमेश्वरमा हामी प्रार्थनामा, हामी घुँडामा, हामी उपवासमा जब परमेश्वरको सामने हामी आउँदछौँ अनि परमेश्वरले हामीलाई उहाँको आत्माको अभिषेकमा हामीलाई नम्र तुल्याउनुहुन्छ। अनि यो नम्र भन्ने कुरा चाहिँ प्रियहरू, नम्रताको कुरा चाहिँ यहाँ चाहिँ दीन तुल्याउने कुरा गरेको छ। यो दीन भनेको चाहिँ गरिब भन्ने अर्थ हो खास होइन, तर आत्मामा दीन अथवा हामी एकदमै नम्र हुने कुरा गरेको, हामी आफैलाई परमेश्वरको सामने दीन तुल्याउने कुरा गरेको छ। यो चाहिँ घाम लाग्ने दिन भनेको होइन, ह्रस्व दिन र दीर्घ दिन तपाईँ दिन चाहिँ बुझ्नुहुन्छ नि होइन। दीर्घपट्टिबाट दिन आयो भनेदेखि दीर्घ आले होइन, दीर्घपट्टिबाट दिन आयो भने त्यो चाहिँ गरिबी भन्ने कुरा, त्यो चाहिँ यहाँ भन्न खोजेको चाहिँ एकदमै नम्रताको कुरा गरेको, आफूलाई परमेश्वरको सामने नम्र तुल्याउने कुरा। अनि यो नम्रता भन्ने कुरा चाहिँ के हो म तपाईँलाई भनिदिउँ। बाइबलमा नम्र भन्ने कुरा दुईजना व्यक्तिको लागि प्रयोग गरिएको छ, थाहा छ तपाईँलाई? एकजना चाहिँ मोशा हुन्। मोसालाई पृथ्वीमा भएका मानिसमध्ये सबैभन्दा नम्र व्यक्ति भनेर भनिएको छ। गन्ती 12:3 आउनुपर्छ सायद, हैन? अनि पृथ्वीमा भएको मानिसमध्ये सबैभन्दा नम्र मानिस भनेर चाहिँ भनिएको छ मोसालाई, हैन? अनि दोस्रो चाहिँ प्रभु येशूले म चाहिँ नम्र, म चाहिँ विनम्र र कोमल छु भनेर भन्नुभयो। जब हामी मत्ती 11:28-29 हामी हेर्दछौँ नि, हे सबै थाकेका र बोझ दबेकाहरू म कहाँ आऊ भनेर प्रभुले बोलावट दिनुभयो नि, त्यसपछि मसँग सिक भन्नुभएको छ। नि प्रभुले त्यहाँ के भन्नु, म चाहिँ विनम्र र कोमल हृदयको छु। बाइबलमा नम्र भनेर भनिएका दुईजना व्यक्ति छन्, एकजना मोशा हुन्, एकजना प्रभु येशू हुनुहुन्छ। त मोसाको बारेमा हामी हेऱ्यौँ भने मोशा कति बेला नम्र भए? मोसाको जीवनी हामी हेर्दछौँ भनेदेखि सबैभन्दा सुरुमा गएर चाहिँ त्यो आफ्नो जातिहरूलाई हेपेको पेलेको देखेपछि तँलाई म निमठेर भनेर चाहिँ हैन करप्प पारेर चरप्प बनाएर बालुवामा पुरेको त्यसले, हैन? मिश्रीलाई त्यो अब यहुदी जातिलाई पिट्दै गरेको, इजरायलीहरूलाई हेप्दै गरेको देखेपछि तँलाई मैले मेरो दाजुभाइलाई पिट्ने भने चरप्प पारेर बालुवा पनि गाडिहाल्यो, हैन? गाडिहाल्यो। अनि हामी हेर्छौँ भनेदेखि इजरायलीहरूलाई डोर्याउने क्रममा पनि परमेश्वरले उसलाई भन्नुभयो, इजरायलीहरूले तिर्खाले पानीले एकदमै गनगन गरेपछि तिमीहरू त्यो रेपदिनमा के अरे म त्यहाँ अगाडि गएर ढुङ्गामा बस्नेछु, तैँले त्यहाँ हिर्काउनु भएर परमेश्वरले भन्नुभएको थियो नि, हैन? तर उसलाई एकचोटि हान्नु भने मोशा यस्तो रिसाएर दुईचोटि बजाए, हैन? वास्तवमा त्यो ढुङ्गा चाहिँ, पानी दिने ढुङ्गा चाहिँ परमेश्वर क्रिस्ट येशू आफै चट्टानमा बस्नुभएको थियो। पानी दिने ढुङ्गा होइन, ढुङ्गाले पानी दिँदैन, तर ढुङ्गा बनेर त्यहाँ पत्थर बनेर बस्ने परमेश्वर, पानी दिने त, जीवनको पानी दिने त परमेश्वर हुनुहुन्छ नि। अनि मोसाले हानेको चाहिँ ढुङ्गा होइन तर परमेश्वर हुन्थ्यो। परमेश्वरको ढाडमा दुई छडी हानेको कारणले गर्दा मोशा प्रतिज्ञाको देशमा पस्न पाएनन्। त्यस्तो क्रोधित, एकदमै रिस खप्न नसक्ने मान्छे हो मोशा। जब 10 आज्ञा परमेश्वरले दिनुभयो सिनै पर्वतमा, परमेश्वरले आफ्नै हातले चाहिँ ढुङ्गामा, त्यो हामी वचनमा हेऱ्यो भने परमेश्वरले आफ्नै हातले लेखेर 10 आज्ञा दिनुभयो सुरुमा। पछि चाहिँ अनि आएपछि तल हारुनसँगै ती इजरायलीहरू सबैले चाहिँ सुनको बाछा बनाएर मूर्ति पूजा गर्दै गरेको देखेपछि रिसले यस्तो भयो, परमेश्वरले लेखेर दिनुभएको त्यो ट्याब्लेट, त्यो ढुङ्गा पनि त्यसले शिला चाहिँ के गर्यो, यस्तो हानेर भुइँमा पाटै फुटाएर चाहिँ दुलो पिठो पारेर फालिदियो। बुझ्नुभयो? अनि वचनले भन्दछ मोशा चाहिँ सबैभन्दा पृथ्वीमा भएको मानिस मध्येको सबैभन्दा नम्र मान्छे हो, है, सबैभन्दा नम्र मान्छे हो। अनि त्यसपछि त्यस्तै छन् मोसाका कहानी, होइन? मोसाका कुरा हेऱ्यो भनेदेखि त्यस्तै त्यस्तै छन्, यस्तो रिसाहा, यस्तो चाहिँ खप्न नसक्ने त्यस्तो मानिसलाई चाहिँ परमेश्वरले यो चाहिँ नम्र मान्छे भन्नुहुन्छ। अनि नम्रताको बारेमा चाहिँ अध्ययन गर्दै जाँदाखेरि मैले अनि कतिपल्ट हामी नक्कली नम्र हुन्छौँ, नक्कली नम्र, हजुर हजुर हो त हजुर, ठिक भन्नुभयो हजुर, तपाईँ मानिस, ओहो तपाईँ काहीँ त, ओहो हजुर, हस् हस् हजुर, जे भने नि हस् भन्यो, हजुर हजुर भन्यो। तर त्यो चाहिँ त्यो मिठो बोल्ने, चिप्लो बोल्ने अनि हस् हस् भन्ने बित्तिकै नम्र हुन्छ भन्ने त्यो नम्रता चाहिँ त्यो चेपारे नम्र, त्यो साँचो नम्र। कति मान्छे चाहिँ साँच्चै नम्र हुन्छ त्यस्तो पनि बोल्छ। त्यही भएर नरम बोल्ने मान्छे सबै नम्र होइन भन्न खोजेको होइन है, फेरि नरम बोल्नु खराब हो भनेको होइन, तर कतिपटक हाम्रो नम्रता हामीले बुझेको गलत नम्रता के हुन्छ भनेदेखि हस् हजुर जे भने नि हस् भन्यो, अनि उता गएपछि त्यसलाई मैले हस् त भने तर मलाई यति रिस उठिएको छ होइन। तर मोशा किन नम्र? यो नम्र भन्ने कुराको खास अर्थ चाहिँ के भने नम्र व्यक्ति त्यो जसले परमेश्वरलाई सारा हृदयले प्रेम गर्दछ। अनि परमेश्वरमा हुनुपर्ने, परमेश्वरमा जिउनु पर्ने जीवन जब परमेश्वरको आदर नभएको कुरा देख्दाखेरि चाहिँ त्यसलाई आक्रोश, त्यो रिस चाहिँ, मोसाको रिस कहिल्यै पनि आफ्नो व्यक्तिगत चरित्र अथवा उसलाई गरेको डोमिनेसनको बारेमा कहिले पनि थिएन। मोसाको त्यो रिस र क्रोध चाहिँ त्यो बेलामा उठ्दथ्यो जब मानिसले परमेश्वरको अनादर गर्दथे। परमेश्वरको अनादर भएको कुरा देख्न नसक्ने त्यो हृदय जल्नु चाहिँ नम्रताको कुरा हो। आमेन। तपाईँ र मेरो हृदय परमेश्वरप्रति जल्नुपर्छ अनि त्यो चाहिँ नम्र हुने कुरा हो। नम्रताले चाहिँ हामीलाई के गर्छ भने मान्छेको रिस होइन, मान्छेसँग रिसिबीको कुरा होइन, तर परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरलाई आदर गर्ने अनि परमेश्वरलाई श्रद्धा गर्ने हृदय दिँदछ। अनि जब जुन ठाउँमा जुन अवस्थामा परमेश्वरको आदर र श्रद्धा हुँदैन त्यसले चाहिँ हामीलाई भित्रैबाट एकदमै आगो पारेर क्रोधित बनाउँदछ। त्यो चाहिँ नम्रता हो। बुझ्नुभयो? त्यो हजुर हास मात्रै चाहिँ त्यसले चाहिँ हामीलाई साँचो नम्र बनाउँदैन। त्यो चाहिँ नक्कली कुरा। किनभने हामी बाहिर हँस भन्छौँ, त्यो मान्छेलाई साँच्चै त्यसलाई गहिर्याएर हेऱ्यो भनेदेखि बाहिर व्यक्त नगरेको भित्रभित्र विस्फोट हुन बाँकी भएका कतिवटा बमहरू हुन्छन् त्यो मान्छे हुन्छ। अनि यहाँ भनेको चाहिँ उनीहरूले बसेको उपवास किन तपाईँ र म परमेश्वरमा नम्र हुन, उसले चाहिँ नम्रताको निम्ति अनि आफ्नो बालबच्चाको निम्ति, हाम्रो धन सम्पत्तिको सुरक्षाको निम्ति, हाम्रो यात्राको निम्ति परमेश्वरसँग उपवासमा यात्रा सुरु गर्नुभन्दा अगाडि प्रार्थना धेरै गरेर उनीहरूले आफ्नो यात्रा सुरु गरेका छन्। अनि आज तपाईँ र म प्रियहरू, अनि हामीलाई कतिपटक हामी परमेश्वरको सेवा गर्दै जाँदाखेरि हामीलाई घमण्डी बनाइदिन्छ है। म त यस्तो सेवक हो, म त यस्तो सङ्गतिमा म कहिल्यै छोड्दिनँ, होइन, सङ्गति म कहिल्यै छोड्दिनँ, दशांश म कहिल्यै पनि परमेश्वरको म तलब आउने बित्तिकै दशांश म छुट्याइहाल्छु, भेटी म कहिल्यै पनि होइन छुटाउँदिनँ, अनि म यस्तो छु प्रार्थना सेवा म कहिल्यै छोड्दिनँ। अनि त्यसले कता कता हामीलाई परमेश्वरप्रति धन्यवादी भएर ओहो प्रभुले मलाई यो अनुग्रह गर्नुभएको छ भन्नुभन्दा पनि कतिपटक त्यो कुरा चाहिँ हाम्रो निम्ति घमण्डी बनाउने फुल्ने कुरा बनाइदिन्छ। अनि परमेश्वरमा जब हामी प्रार्थनासहित यो कुरा लिएर आउँदछौँ नि, परमेश्वरमा हामीले दशांश भेटी ल्याउँदा पनि प्रभु तपाईँले मलाई शरीर दिनुभयो, तपाईँले मलाई स्वास्थ्य दिनुभयो, तपाईँले मलाई काम दिनुभयो, अनि महिनाभरि तपाईँले मलाई सुरक्षा दिनुभयो, अनि यस्तो साउ दिनुभयो, भनेको दिनमा तलब दिने, भने अनुसारको तलब दिने साउ मलाई दिनुभयो, यी सबै कुराहरू मैले पाएको छु। अनि यी सबै कुराहरू तपाईँको सुरक्षा, निगाह, कृपा मेरो जीवनमा रहेको छ, जसको कारण आज मेरो हातमा तलब परेको छ। अनि म तपाईँलाई श्रद्धा गर्दै आदर गर्दै म तपाईँको भाग एकदमै श्रद्धाको हृदयले प्रभु म तपाईँमा ल्याउँदछु। अनि त्यसरी चाहिँ हामीले परमेश्वरलाई दशांश दिनुपर्छ। अनि दशांश परमेश्वरमा दशांश ल्याउँदा पनि तपाईँ र मलाई हृदय घमण्डी हुँदैन। अनि अर्को कुरा तपाईँ र मलाई नम्र, जस्तो नम्र बन्ने कुरा चाहिँ अर्को के हो भनेदेखि त्यो परमेश्वरलाई आदर नगर्ने कुराबाट पनि तपाईँले हामीलाई छुटकारा पाउनको लागि नम्र हुनुपर्छ। किन नम्र चाहिँ मैले के भनेको थिएँ, परमेश्वरलाई प्रेम गर्ने हृदय हो नि त। परमेश्वरलाई प्रेम गर्ने हृदयले चाहिँ परमेश्वरलाई दिएको कुरामा पनि घमण्ड गर्दैन र परमेश्वरलाई दिने कुरामा पनि उसले कहिले पनि लोभ र कन्जुस्याइ अथवा त्यसमा कहिले पनि उसले मुठी बाँध्न सक्दैन, कहिले पनि बाँध्न सक्दैन। प्रेम त्यति बेला हुन्छ, प्रेमले जहिले पनि दिने कुरा गर्छ, कहिल्यै पनि लिने कुरा गर्दैन। प्रेममा कहिल्यै पनि लिने कुरा हुँदैन। प्रेमले चाहिँ मलाई के दिन्छस्, मलाई के किनिदिन्छस्, कहिले किनिदिन्छस्, त्यो चाहिँ प्रेम होइन, त्यो चाहिँ मौका खोजेको, त्यो चाहिँ त्यो लुटा होइन। जस्तो तपाईँ र मेरो बिचमा, जस्तो हाम्रो घरानामा प्रेमको कुरा छ अथवा प्रेमको कुरा जहिले पनि कहिले दिन्छस्, कहिले पठाउँछस्, कहिले हो, खै आयो, खै आयो, त्यो प्रेम गरेको होइन। पर्दैन, पर्दैन, ठिकै छ, मैले चलाइरहेको छु, ठिकै छ, यहाँ चलिराखेको छ, तिम्रो ख्याल गर, तिमी राम्रोसँग बस, तिमी स्वस्थ रहौ, तिमी असल हौ, के छ तिमीलाई, कस्तो छ, गाह्रो अप्ठ्यारो पऱ्यो भने भन, त्यो चाहिँ प्रेम हो। तपाईँको घरबाट कसले यसो भन्छन् थाहा छैन होइन, फेरि यो घर भाँड्ने कुरा चाहिँ नभनोस् होइन, प्रभुसँग प्रार्थना गर्नुहोस् होइन, यो मेरो कुरा तपाईँ घर नभाँडोस् है, म घर भाँड्नलाई आएको होइन। तर साँचो तपाईँ प्रेम जाँच्ने कुरा चाहिँ के हो भनेदेखि प्रेमले कहिल्यै पनि तपाईँसँग उपहारको डिमान्ड गर्दैन। जसले उपहारको डिमान्ड गर्दछ त्यो चाहिँ प्रेम होइन। तपाईँसँग उपहार लिएर अर्कोसँग पनि उपहार माग्न अर्को मान्छेले खोज्छ उसले। तपाईँभन्दा गतिलो उपहार दिने मान्छे भेट्यो भने ऊ अर्को उपहार दिनेसँग जान्छ क्या। बुझ्दै हुनुहुन्छ मेरो कुरा?
अनि जब परमेश्वरलाई हामी प्रेम गर्ने कुरा गर्दछौँ, म फर्केर अब साँचो प्रेममा आएँ। जब हामी परमेश्वरलाई प्रेम गर्ने कुरा गर्दछौँ, परमेश्वरलाई प्रेम गर्ने, प्रेमको सम्बन्ध जहिले पनि लिने कुरासँग होइन, परमेश्वरलाई जस्तो प्रेमको सम्बन्ध जहिले पनि के दिने भन्ने कुरा हुन्छ। पावलले के भन्छ भने एकअर्कालाई प्रेम गर्ने भन्दा बाहेक अरू केही कुरामा कसैसँग ऋणी नबन्नु भनेको होइन। अझ बढी प्रेम गर्नु पर्थ्यो, अझ बढी प्रेम गर्न पाए हुन्थ्यो, अझ बढी दिन पाए हुन्थ्यो, ओहो अझ बढी समय बिताउन पाए हुन्थ्यो, अझ बढी कुरा गर्न पाए हुन्थ्यो, अझ उसको छेउमा अझ बढी रहन पाए हुन्थ्यो। त्यो चाहिँ साँचो प्रेमले खोज्ने कुरा हो है। परमेश्वरलाई प्रेम गर्ने हृदय तपाईँ र ममा हुनको लागि पनि हामीले प्रार्थना गर्नुपर्छ। एकसाथ हामी प्रार्थना गर्नुपर्छ। कहिलेकाहीँ साधारण प्रार्थनाले काम गर्दैन, हामी उपवास सहित परमेश्वरमा हामीले प्रार्थना गर्नुपर्छ। उपवास चाहिँ कति हाम्रा साङ्लाहरू तोडिनुपर्छ, कति हाम्रा बन्धनहरू फुकाउनुपर्छ, कति हाम्रा चाहिँ त्यस्ता कुराहरू छन् जसले हामीलाई जकडेर राखेका छन्, ती कुराहरू फुकाउनको लागि, त्यसबाट छुटकारा र स्वतन्त्र पाउनको लागि तपाईँ हामीले कतिपटक उपवासमा प्रभुमा घुँडामा रहनुपर्ने हुन्छ। आमेन। अनि जसै हामी यो मन्दिर निर्माणको, मण्डली निर्माणको कुरा गर्दैछौँ, तपाईँ र म प्रार्थनामा साँच्चै हामी प्रार्थनामा रहनुपर्छ। जसको कारणले गर्दा जब हामी परमेश्वरलाई दिन्छौँ, दिनेहरूले पनि घमण्ड नगरून्, अनि जसले दिन सकेका छैनन् तिनीहरूको लागि पनि यो मण्डली निर्माण गर्ने कुरा परीक्षाको कुरा र उनीहरूलाई चाहिँ पासो लगाउने अथवा उनीहरूलाई चाहिँ डर लाग्ने कुरा बन्न नसकोस्। यो चाहिँ सबैको निम्ति आनन्दको, सबैको निम्ति खुसीको र सबैको निम्ति एउटा गौरवको कुरा सँगसँगै बन्न सकोस्। आमेन। त्यसको लागि चाहिँ तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। दोस्रो कुरा म भन्दैछु। पहिलो कुरा चाहिँ हामी सँगसँगै जाने मानिसहरू हामीले खोज्नुपर्छ। मन्दिर मण्डली निर्माणमा हामी सँगसँगै जाने, हामी सँगसँगै सेवा गर्ने मानिसहरू हामीले खोजेर हामी सँगै लानुपर्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ जब हामी मानिस ती सबै कुराहरू हामी पाउँदछौँ, हामी आफैलाई नम्रतामा परमेश्वरमा ल्याउन अनि हामीले ल्याइएका भेटीहरू पनि परमेश्वरको संरक्षणमा, परमेश्वरको निगाहमा, सुरक्षामा र हाम्रो यो मिसनको यात्रामा परमेश्वरको विशेष निगाह र सुरक्षा हामीमाथि रहोस्, परमेश्वरले हामीलाई साथ दिनुहोस् भनेर चाहिँ तपाईँ र म नम्रताको निम्ति, सुरक्षाको निम्ति र परमेश्वरको अगुवाईको निम्ति हामी आफैलाई प्रभुमा प्रार्थनामा समर्पण गर्नुपर्छ। आमेन। अब तेस्रो कुरो भन्दैछु, अनाति ठिक छ, ठिक छ। तेस्रो कुरो म भन्दैछु। तेस्रो कुरो चाहिँ 22 पदले भन्दछ। हेर्नुहोस् त, 22 पद, इसी बीच 22 पदमा अचम्मको कुरा हामी पाउँदछौँ। बाटोमा हाम्रा शत्रुहरूका विरुद्धमा सिपाहीहरू र घोडचढीहरू हामीलाई सहायता गर्न हाम्रा साथमा रक्षक भई जानलाई राजा कहाँ माग्न मलाई शर्म लाग्यो, किनभने हामीले राजालाई यसो भनेका थियौँ, उहाँलाई खोज्ने सबैमाथि हाम्रा परमेश्वरको निगाह रहन्छ, तर उहाँलाई त्याग्नेहरू सबैमाथि उहाँको भयङ्कर क्रोध पर्दछ। आमेन।
आमेन।
एज्रा चाहिँ राजाको नजिकको मान्छे थिए। राजाले उनलाई जे भने पनि दिन्थे र एज्रालाई राजाले भनेका थिए, तिमीलाई के के चाहिन्छ, तिम्रो लागि चाहिने आवश्यक कुराहरू धन सम्पत्ति दौलत मात्र होइन। हामीले अघिल्लो हप्तामा अघिल्लो खण्डमा हेरेका थियौँ, तिमीलाई चाहिए जति सुन चाँदी के के चाहिन्छ लैजाऊ भनेर राजाले भनेका थिए। अनि सुन चाँदी दौलत सबै आवश्यक कुराहरू दिने राजाले सुरक्षाको निम्ति हजुर हामीलाई बाटोमा कतै खतरा हुन्छ यत्रो सुन लिएर जाँदा भनेर एक वचन भन्यो भनेदेखि राजाले सिपाहीको पुरै लस्कर एज्रालाई इजरायलीहरूको सुरक्षाको लागि पठाउँथे। एक वचन मुख खोलेर भने मात्रै त्यहाँ काम हुँदथ्यो। तर एज्राले त्यो कुरा भनेन। एज्राले राजासँग सिपाही माग्नलाई उनी के भन्छन् भने मलाई शर्म लाग्यो, मलाई शर्म लाग्यो। किनभने आजको वचनको शीर्षक चाहिँ यो हो प्रियहरू, किनकि हामीले परमेश्वरको बारेमा बोलिसकेका छौँ।
आमेन।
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 किनभने एज्राले परमेश्वरको बारेमा पहिल्यै राजालाई भनिसकेको छ कि परमेश्वरको खोजी गर्ने, उहाँको बाटो हेर्ने, उहाँको खोजी गर्ने होइन, सबैमाथि परमेश्वरले आफ्नो निगाह राख्नुहुन्छ, परमेश्वरले आफ्नो कृपा राख्नुहुन्छ, परमेश्वरले साथ दिनुहुन्छ, परमेश्वरले सहायता गर्नुहुन्छ र उहाँलाई त्याग्नेहरूमाथि परमेश्वरको क्रोध रहन्छ भनेर परमेश्वरको बारेमा मैले पहिल्यै गवाही राजालाई दिइसकेको कारणले अब मैले सिपाही माग्नु चाहिँ मेरो परमेश्वरको विषयमा मैले दिएको गवाही चाहिँ झुटो साबित गर्नु।
मेरो परमेश्वरको बेइज्जती गर्नु हो। त्यसकारण मलाई यो कुरा भन्नलाई शरम लाग्यो। अनि उनी भन्दछन्, अब त्यो होइन, हामीले परमेश्वरको बारेमा साक्षी र गवाही दिइसकेको कारणले अब हामी के गर्छौँ भने परमेश्वरको त्यो हामीले बोलिसकेको वचन, हामीले भनिसकेको कुरा अब परमेश्वर हाम्रो जीवनमा पुरा गर्नुहुन्छ भन्ने निश्चयतामा, विश्वासमा हामी प्रार्थना गर्छौँ। त्यो चाहिँ 23 पदले भन्दछ कि हामीले यसैले यसको लागि हामीले उपवास बसेर हाम्रा परमेश्वरलाई बिन्ती चढायौँ र उहाँले हाम्रो बिन्ती सुन्नुभयो। आमेन। प्रियहरू, तपाईँ र मैले आज एज्राले के गरे भने परमेश्वरको बारेमा उनले वचनबाट सुनेका थिए। उनी वचन सिकाउने शिक्षक थिए, उनी प्राध्यापक थिए, उनी अध्यापक थिए, अनि उनले चाहिँ वचन राम्रोसँग बुझेका थिए, जसको कारणले परमेश्वरको बारेमा उनले गवाही दिइसकेका थिए, जसको कारण त्यो गवाहीमा जिउनको निम्ति उनले उपवासमा प्रार्थनाको सुरुवात गरे। आज तपाईँ र मैले हामीले यो कुरा भनिसकेका छौँ कि परमेश्वरले हामीलाई 2019 को मिसन दिनुभएको छ। आमेन। हामीले भनिसकेका छौँ परमेश्वरले 2019 मा हामीलाई यो मिसन दिनुभएको छ कि हाम्रो आफ्नै मण्डली भवन परमेश्वरले दिनुहुन्छ। हामीले भनिसक्यौँ नि यो कुरा, हामीले परमेश्वरकै नाममा यो कुरा भनिसकेका छौँ अनि हामीले यो पनि बोलिसकेका छौँ कि परमेश्वर हामीसँग हुनुहुन्छ। आमेन। हामीले भनिसक्यौँ परमेश्वर यो कुरामा हामीसँग हुनुहुन्छ। हामीले यो पनि घोषणा गरिसकेका छौँ कि परमेश्वरको अनुग्रह र कृपालु हात हामीसँग छ। हामीले यो पनि भनिसकेका छौँ कि परमेश्वरले हामीलाई दिनुभएको छ, त्यसकारण हामी दिन सक्नेछौँ, हामी परमेश्वरलाई दिन्छौँ पनि हामीले भनिसकेका छौँ। आमेन। हामीले भनिसक्यौँ अनि हामीसँग परमेश्वरले दिनुभएको आशिष छ भनेर हामीले घोषणा गरिसकेका छौँ। अनि हामीले यो पनि भनेका छौँ कि परमेश्वरमा छुटकारा छ, परमेश्वरमा रोगहरू सबै किसिमका कमजोरीहरूबाट परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ। परमेश्वरमा जीवन छ, परमेश्वरमा चङ्गाई छ, परमेश्वरमा विजय छ, परमेश्वरमा शान्ति छ, अनि येशू ख्रीष्टमा जीवनको खोला बग्दछ भन्ने कुरा हामीले भनिसकेका छौँ। हामीले यसको गवाही दिइसकेका छौँ। अब त्यसको हामीले बोलिसकेको, घोषणा गरिसकेको कुरा हाम्रो जीवनमा त्यसले त्यो जीवन जिउनको लागि चाहिँ अब हामीले वचनमा रहेर हामी प्रार्थनामा यो जीवन जिउनलाई हामी चल्नुपर्छ। अब एक्सनमा जाने बेला आएको छ, किन हामीले बोलिसकेका छौँ, हामीले परमेश्वरको, हाम्रो परमेश्वरको बारेमा हामीले बोलिसकेका छौँ। त्यसकारण अब हामी त्यो जीवन जिउनुपर्छ, नत्र हामीलाई पनि शर्म हुन्छ, परमेश्वरको पनि बेइज्जत हुन्छ, बेइज्जत हुन्छ। अनि यो एज्राको यो कुरा हेर्दै गर्दा, सुन्दै गर्दाखेरि प्रियहरू, मैले कतिपल्ट तपाईँहरूलाई नभनेका कति कुराहरू छन्। मतलब हाम्रो घराना, हाम्रो परिवारमा सांसद पनि छन्, हाम्रो परिवारमा ठुल्ठुलो कम्पनीका, ठुल्ठुलो एकदमै यहाँ नाम चलेको एकदमै ठुलो कम्पनीको ठुलो मान्छेहरू पनि छन्, होइन? प्रशस्त धन, एउटा कम्पनी चलाउने कम्पनी मालिक पनि छन्। हाम्रा आफन्त, हाम्रा घरमै हाम्रो सबै मलाई ज्वाइँ भन्ने मान्छेहरू सबै ठुला बडा छन्, सबै हुने खाने छन्, सबै कुराहरू प्रशस्त छन्। अनि मलाई बेला बेला जब जब हामी भेट हुन्छ जहिले पनि प्रश्न आउँछ, केही छ हामीले गर्नुपर्ने, केही छ तपाईँलाई गाह्रो अप्ठ्यारो परेको, केही छ तपाईँलाई आवश्यक परेको। धनवान मानिसहरूले, पुँजीपति मानिसहरूले, ठाउँमा पहुँच भएका मानिसहरूले मलाई जहिले पनि सोध्दछन्। अनि मैले उहाँहरूलाई जहिले पनि भनेको कुरा के भने मलाई परमेश्वरले प्रशस्तै दिनुभएको छ। आमेन। परमेश्वर मसँग हुनुहुन्छ अनि परमेश्वरले मलाई कहिल्यै कुनै पनि कुराको घटी कमी अभाव हुन दिनुभएको छैन। त्यसकारण मसँग प्रशस्त छ भनेर मैले परमेश्वरको बारेमा उहाँहरूलाई गवाही दिइसकेको छु। त्यसै कारण त हामी संसारका मानिसहरू, हाम्रा आफन्तहरू, हाम्रा धनवान मानिसहरूको हामी बाटो हेर्दैनौँ, हामी ताक्दैनौँ। तर हामीलाई मिसन दिनुहुने, हामीलाई भिजन दिनुहुने र हामीलाई सक्षम गराउनुहुने र हामी सँगसँगै भएर हामीलाई डोर्याउनुहुने र आफ्नो सेवामा हामीलाई बोलाउनुहुने परमप्रभु परमेश्वरको हामी बाटो हेर्दछौँ, किनभने हामीले उहाँको बारेमा बोलिसकेका छौँ, किनभने हामीले उहाँको गवाही दिइसकेका छौँ। अब तपाईँ र म अब चाहिँ प्रियहरू एमआई मण्डलीको मात्रै कुरा होइन, यो चाहिँ सिङ्गो नेपाली मण्डलीको कुरा हामी गर्दछौँ। कोरियामा नेपाली डायस्पोरा मण्डलीको कुरा हामी गर्दैछौँ।
अनि यो मिसनमा तपाईँ र म आज प्रार्थनामा हामी उपवास आवश्यक परेको खण्डमा हामी उपवासमा रहेर हामी आफ्नालाई नम्र तुल्याएर परमेश्वरमा समर्पण गर्दै हामीले परमेश्वरको बारेमा जे गवाही दिएका छौँ, जे हामीले घोषणा गरेका छौँ, जे हामीले बोलिसकेका छौँ, त्यो कुरा पुरा गर्नलाई तपाईँ र म अब जीवनमा अब एक्सनमा हामी उत्रने समयमा हामी छौँ, किनभने हामीले बोलिसकेका छौँ। यही भनौँ न हामी छिमेकी साथीलाई, किनकि हामीले परमेश्वरको बारेमा बोलिसकेका छौँ। भन्नुहोस् त आमेन। किनकि हामीले परमेश्वरको बारेमा आमेन। त्यसै कारण परमेश्वरले यो काम गर्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमप्रभु हाम्रा परमेश्वर, किनकि हामीले तपाईँको बारेमा बोलिसकेका छौँ, किनकि परमेश्वर हामीले तपाईँको बारेमा भनिसकेका छौँ, तपाईँ भलो हुनुहुन्छ। हामीले यो कुरा भनिसकेका छौँ कि तपाईँले हामीलाई मिसन दिनुभएको छ, तपाईँबाट आएको कुरा भने तपाईँले पुरा गर्नुहुन्छ भनेर हामीले घोषणा गरिसकेका छौँ। हामीले प्रभु हाम्रो मण्डलीभित्र मात्र होइन, हामीले बाहिर पनि हामीले जहाँ जहाँ मान्छे भेट्छौँ हामीले यो कुरा भनिसकेका छौँ कि परमेश्वर तपाईँले 2019मा हामीलाई आफ्नै भवनमा सेवा गर्न दिनुहुनेछ। अनि हामीले यो कुरा घोषणा गरिसकेका छौँ। अब त्यसको निम्ति हामी प्रार्थनामा रहनेछौँ, हामी प्रार्थना गर्नेछौँ, हामी मुठीहरू खोल्नेछौँ। परमेश्वर बाबा हाम्रा हृदयहरू हामी खोल्नेछौँ, सेवाको निम्ति आवश्यक मानिसहरू हामी जुटाउनेछौँ, हामी खोज्नेछौँ। परमेश्वर तपाईँले यी सबै कुराहरूमा हामीले बोलिसकेको कारणले गर्दा हामी प्रार्थना गर्छौँ, तपाईँले हामीलाई पुरा गर्नलाई सहायता गर्नुहोस्। धन्यवाद परमेश्वर, धन्यवाद दिन्छौँ। हाम्रो मण्डलीमा जसले पाइला टेक्दछ, यो भित्र जसले खुट्टा राख्दछ, उसमा भएका सबै कमजोरी, दुर्बलता, रोग, बिमार, अशक्तता, गरिबी, सबै कुराहरूबाट, बेरोजगारी, सबै कुराहरूबाट तपाईँ परमप्रभु परमेश्वरको नाममा चङ्गाई, छुटकारा अनि स्वतन्त्रता र तपाईँ परमेश्वर जुटाउनु नै परमेश्वरले जुटाउनु भएको गवाही हामी साँच्चै गरी जीवनमा दिन चाहन्छौँ। तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद परमेश्वर। अनि यो 2019 को मिसनमा हामीले बोलिसकेका कुराहरू तपाईँ येशूको नाममा पुरा गर्न तपाईँले हामीलाई शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस्, योग्यता दिनुहोस् र प्रभु तपाईँले हामीलाई दिनुभएको आशिषबाट हामीलाई प्रभु तपाईँको लागि दिनलाई सक्षम बनाउनुहोस्। धन्यवाद परमेश्वर, येशू प्रभुको नाम, आमेन। सबैलाई जय मसीह। परमेश्वरले सबै मण्डली परिवारलाई भरपुर आशिष दिनुभएको होस्। अनि आज हाम्रो बीचमा।